के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? चार पटकको विश्वविजेता इटाली लगातार तीन पटक फिफा विश्वकपको दौडबाट बाहिरिएको छ। सन् 2018, 2022 पछि अब सन् 2026को विश्वकपमा पनि इटालीको उपस्थिति देख्न पाइने छैन। एक समय थियो जब इटाली विश्व फुटबलको सबैभन्दा शक्तिशाली राष्ट्रमध्ये एक थियो। 1934, 1938, 1982 र 2006मा विश्वकपको ट्रफी उचालेको इटाली फुटबल जगतको एक दबदबा कायम गर्ने टिम हो। तर आजको अवस्था निकै फरक छ। सन् 2014 पछि अजुरीले विश्वकपको मुख्य प्रतियोगितामा स्थान बनाउन सकेको छैन। 2018मा स्विडेनसँगको त्यो पीडादायी हार, जसको कारण इटाली 60 वर्षपछि पहिलो पटक विश्वकपबाट बाहिरियो। 2022 नर्थ म्यासेडोनिया विरुद्धको अनपेक्षित नतिजा, जसले इटालीका लागि विश्वकपको ढोका बन्द गर्यो। यो पटक इटालीको आशा निकै धेरै थियो, तर प्लेअफ चरणमा बोस्निया र हर्जगोभिना विरुद्धको खेलमा भएको हारले इटालीको सपना तोडिदियो। प्रश्न उठ्छ, यस्तो गौरवशाली इतिहास बोकेको फुटबल राष्ट्र किन पछाडि पर्यो? युवा खेलाडी विकासमा गिरावट, रणनीतिक र व्यवस्थापकीय अस्थिरता र निर्णायक खेलहरूमा दबाव सम्हाल्न नसक्दा कागजमा बलियो देखिए पनि महत्त्वपूर्ण क्षणमा टोली चुक्दै गयो। के इटालीले आफ्नो पुरानो गौरव फर्काउन सक्ला वा फुटबलको नयाँ युगमा अझै सङ्घर्ष जारी रहनेछ? तपाईँको विचार के छ? कमेन्टमा लेख्न नबिर्सनुहोस्।